स्पेनिस लालिगा अन्तर्गत शनिबार राति भएको खेलमा एथलेटिको मड्रिडसँग 2-1 गोल अन्तरले पराजित भएपछि बार्सिलोनाले शीर्ष स्थान गुमाएको छ। बार्सिलोनाले पछिल्ला खेलमा खराब प्रदर्शन गर्दै सम्भावित 21 मध्ये मात्र 5 अङ्क हासिल गरेको छ। घरेलु मैदानमा लगातार दुई खेलमा लेगानेस र लास पाल्माससँग हार बेहोरिसकेको बार्सिलोना, जसको 18 खेलमा 38 अङ्क छ, यो टोली एथलेटिको भन्दा 3 अङ्कले पछि परेको छ। 18 वर्षपछि घरेलु मैदानमा एथलेटिकोसँग पहिलो हार बेहोरे पनि प्रशिक्षक फ्लिकले आफ्नो टोलीको प्रदर्शनप्रति सकारात्मक प्रतिक्रिया जनाएका छन्। उनले जाडोको विश्रामले टोलीलाई पुनः लयमा फर्किन सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। पहिलो हाफमा बार्सिलोनाले राम्रो प्रदर्शन गरेको थियो। पेड्रीले आधा घण्टामा गावीको पासमा गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। तर बार्सिलोनाले ब्रेकपछि आफ्नो अग्रता बढाउन सकेन। राफिन्हाको चिप क्रस बारमा ठोकियो। रोबर्ट लेवान्डोस्कीले पनि 6 यार्ड बक्सभित्रबाट प्रहार गरेको खराब प्रहारलाई जान ओब्लाकले बचाएका थिए। 60औं मिनेटमा मार्क कासाडोले डिबक्सको किनारामा गरेको खराब क्लियरेन्सको फाइदा उठाउँदै डी पाउलले गोल गर्दै एथलेटिकोलाई खेलमा फर्काए। वैकल्पिक खेलाडी सोलेर्थले इन्जुरी समयको 6 मिनेटपछि नाहएल मोलिनाको क्रसमा गोल गर्दै टोलीलाई जित दिलाएका थिए। जितपछि मड्रिडका लिग तालिकाको पहिलो स्थानमा उक्लिएको छ। 18 खेलबाट 41 अङ्क जोडेको एथलेटिको पहिलो स्थानमा रहँदा एक खेल बढी खेलेको बार्सिलोना 38 अङ्कसहित दोस्रो स्थानमा छ। यता साबिक विजेता म्यान्चेस्टर सिटीको इङ्ग्लिस प्रिमियर लिगमा खराब प्रदर्शन रोकिएको छैन। सिटी शनिबार एस्टन भिल्लासँग 2-1 ले पराजित भएको हो। भिल्ला पार्कमा घरेलु टोलीलाई जित दिलाउन जोन डुरान र मेर्गन राजर्सले गोल गरे। सिटीका लागि फिल फेडेनले सान्त्वना गोल गरे। सिटीले पछिल्ला 12 खेलमा 9 हार र 1 खेलमा मात्र जित निकालेको छ। 16औं मिनेटमा डुरानले गोल गर्दै भिल्लालाई सुरुवाती अग्रता दिलाए। 65औं मिनेटमा रोजर्सले गोल गर्दै भिल्लाको अग्रता दोबर बनाए। सिटीका इन्जुरी समयमा फेडेनले गोल फर्काएका थिए, तर त्यो जितका लागि पर्याप्त भएन। जितसँगै भिल्लाको 17 खेलबाट 28 अङ्क बनाउँदै पाँचौं स्थानमा उक्लिएको छ। समान खेलमा 27 अङ्क रहेको सिटी छैठौं स्थानमा झरेको छ। 15 खेलमा 36 अङ्कसहित लिभरपुल शीर्ष स्थानमा रहेको छ। यसबीच चोटमुक्त भएर खेलमा फर्कने प्रयास गरिरहेका ब्राजिली फरवार्ड ग्याब्रियल जेससको उच्च प्रदर्शन प्रेरित खेलमा लन्डन क्लब आर्सनलले भने इङ्ग्लिस प्रिमियर लिगमा शानदार जित दर्ता गरेको छ। आर्सनलले घरेलु टोली क्रिस्टल प्यालेसमाथि 5-1 को शानदार जित निकाल्दै शीर्ष टोलीसँगको अङ्क दूरी छोट्याएको छ। आर्सनलको जितमा जेससले 2 तथा काई हाभार्ट्स, ग्याब्रियल मार्टिनेली र डिक्लन रिसले समान 1 गोल गरे। क्रिस्टल प्यालेसका स्माइल सारले 1 गोल फर्काएका थिए। सेल हुर्स पार्क लन्डनमा शनिबार राति भएको खेलको छैठौं मिनेटमा जेससले गोल गर्दै आर्सनललाई सुरुवाती अग्रता दिलाए। उनले ग्याब्रियलको पासमा गोल गर्न सफल भए। गत महिनादेखि नै चोट मुक्त भएर खेल्न थालेका जेससले यसपटक पहिलो रोजाइमा खेल्दै आफू तयार रहेको संकेत दिएका छन्। तर आर्सनलको त्यो अग्रता 5 मिनेट पनि टिक्न सकेन। 11औं मिनेटमा सारले गोल गर्दै खेललाई 1-1 गोलको बराबरीमा ल्याए। त्यस लगतै 14औं मिनेटमा जेससले थोमस पार्टेको पासमा व्यक्तिगत र टोलीका लागि दोस्रो गोल गर्दै आर्सनललाई 2-1 ले अघि बढाए। त्यसपछि आर्सनलले थप 3 गोल गर्दै जित सुनिश्चित गर्यो। 38औं मिनेटमा काईले गोल गरेपछि आर्सनलले पहिलो हाफमा 3-1 को अग्रता कायम गरेको थियो। 60औं मिनेटमा डिक्लनको पासमा मार्टिनेलीले गोल गरेपछि आर्सनल खेलमा 4-1 ले अघि बढ्यो। त्यसपछि 84औं मिनेटमा डिक्लनले गोल गर्दै आर्सनललाई 5-1 को शानदार जित दिलाए। यस जितसँगै तेस्रो स्थानमा रहेको आर्सनलले शीर्ष स्थानमा रहेको लिभरपुल र चेल्सीसँगको अङ्क दूरी छोट्याएको छ। आर्सनलको 17 खेलबाट 33 अङ्क पुगेको छ। 2 खेल कम खेलेको लिभरपुलको 36 तथा 1 खेल कम खेलेको चेल्सीको 34 अङ्क छ। पराजित क्रिस्टल प्यालेस 16 अङ्क जोडेर 15औं स्थानमा छ। प्रिमियर लिगकै अर्को खेलमा एलेक्जान्डर इसाकको ह्याट्रिक सहयोगमा न्यूक्यासल युनाइटेडले इप्सविचमाथि 4-0 को सहज जित हात पारेको छ। एक गोल ज्याकोच मर्फीको नाममा रह्यो। यस जितले न्यूक्यासल 26 अङ्क जोडेर सातौं स्थानमा उक्लिएको छ। इप्सविच 12 अङ्क जोडेर 18औं स्थानमा छ। नटिङम फरेस्टले ब्रेन्टफोर्डलाई 2-0 ले पराजित गर्दा वेस्ट ह्याम र ब्राइटनले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्।